मैले तरुल पनि खनिसकेँ भर्खरै। तरुल खनेर चाहिँ मैले मजाले तासेर सफा गरेर राखेको छु। यो चाहिँ भरे बेलुकाखेरि पकाउने हो नि त। यहाँ सबै थोक मिक्स गरेर तिलको लड्डु पनि बनाइयो, तरुल पनि उसिने।
त्यो ऐको आरीमा हालेर नि, आरीमाथि यो राख अनि यसमा पानी हालिदेऊ ल भित्रै।
गुड मर्निङ एभ्रिवान, यहाँहरू सम्पूर्ण स्वागत छ मेरो नेक्स्ट भिडियो अनि नेक्स्ट डेमा। अनि आराम र आरामको पनि कामना गर्दछु साथीहरू। अनि अहिले चाहिँ म बिहानै उठेर घर बढार्दैछु नि त। अनि अब आजको दिन चाहिँ मेरो के के गरेर बित्छ म सबै कुरा हजुरलाई देखाउने नै छु भन्दै हेर्दै गर्नुहोला ल। चाहिँ अघि उठेर मम्मीले पानी तताइसक्नुभएछ मम्मी नुहाउनको लागि। अनि अब खोले बसाल्ने हो नि त, खोले पकाउने चुला। म चाहिँ भर्खर उठेर बढाएर कुराहरू मात्रै गर्दैछु। जाडो छ नि त बिहान, अनि चाँडै उठ्नलाई अलिकति अल्छी लाग्छ, उठ्नु मन लाग्दैन। अनि त्यसमाथि छोरीको छुट्टी, अनि छुट्टीको बेला त त्यस्तो धेरै एकदम धेरै हतार पाउँदैन, बिस्तारै गर्ने हो। आज चाहिँ मैले पानी तताएकै छुइनँ क्या, अनि ढिला भए घर पुस्न थालेँ नि त, अनि त्यो भएर।
मम्मी।
हजुर।
फेरि मर्निङ वाक गर्नु जाने अरे।
अब हुँदैन मर्निङ वाक गर्नु, अब हुँदैन, गाडी आउँछ। पछि चिया पकाउनलाई चिया रेडी गर्दैछु क्या, पानी खाइसक्यौँ नि त। मेरो चिया पाकिसक्यो, देख्नुहुन्छ यस्तो कडा रङ खान्छु है म चाहिँ। यहाँ पनि पाक्दैछ। यो मेरो चाहिँ चिनी नहालेको सुगर फ्री हो नि त। अनि यहाँ चाहिँ चिनी हालेको चिया पाक्दैछ अर्को ठाउँमा चाहिँ।
यसमा कपडा लाउनु पर्छ होला। दुइटालाई मिलाएर खेला। यो त परेन परेन, सुसु गर्दैछ।
दाल भात चाहिँ पाकिसक्यो होइन।
म पनि गरौँ।
ला आलु हेर्नु न कत्रो रहेछ, सबै कुखुराले निकाल्दैछ क्या। सानो सानो। म चाहिँ यहाँ मुला लिन आउँदैछु। मुला चाहिँ कत्रो भयो त भन्दै हेर्न आउँदैछु। कुखुराले खाएर हेर्नु न यस्तो बनाइदिएको छ। हजुर।
मुला फलेको।
अँ।
म पनि टिपौँ त।
भयो भयो भयो, त्यो नटिप नटिप छोडिदेऊ।
कहाँको टिप्नु? म पनि टिपौँ।
धेर होइन, यो अचार खानालाई हो क्या।
यहाँ कुन छ मुला?
छैन, भयो, छोड्दै छोड्दै भएन त्यो होइन। भयो ल, आऊ आऊ आऊ। त्यो आलुको बोटो भन्छ, अहिले आलु र मुला नचिनेलाई दिन्छु नि दौनका फेरि म दरो।
म पनि।
यो चाहिँ मैले मुलाको थेपे बनाउनलाई लागिरहेछु क्या, अचार बनाउनलाई। अब चाहिँ म खाना पस्किनलाई रेडी हुँदैछु।
अन्त केमा?
अब चाहिँ खाना पस्किने हो। हजुर, अब चाहिँ हामी खाना खाने। मैले खाना पस्केर पनि सबै रेडी गरिसकेँ नि त। यहाँ चाहिँ मोही छ है।
ल ल ल, स्टार्ट गरिहालौँ है। ल ल ल ल ल ल, हेर्नु न।
हुँदैन।
मामाले लगाइदिउँ छोरो।
ल
बाहिर खासामा दे तिमी
लगाइदिनु न भनेर।
खान्छौ माम?
सबै हाल्छौ नि।
यो भात क्या हिजो बिहानदेखिको भात। यो डल्लेहरूलाई दिने हो, यो डल्लेहरू डोरी अल्झाएछ यो डल्लेहरूले।
यस्तो मजाले अगाएको छ, पुटुक्क पुटुक्क अगाइरहेको छ। र पनि खान चाहिँ छोड्दैन हौ। छन्। अस्ति दुईवटा घटाइदिएँ नि त, अनि अब दुईवटा छन्, उतापट्टि दुईवटा छन्, चारवटा छन्। घाँस नभएको बेलामा धेरै राखेर मलाई हैरान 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 हुन्छ। मैले तरुल पनि खनिसकेँ भर्खरै। तरुल खनेर चाहिँ मैले मजाले तासेर सफा गरेर राखेको छु। यो चाहिँ भरे बेलुकाखेरि पकाउने हो नि त, यहाँ सबै थोक मिक्स गरेर। यो चाहिँ घर तरुल मात्रै खनिरहेको छु क्या।
दुख्छ त्यस्तै मलाई।
अनि खेल्नु न त भाइ।
यहाँ कपाल कोर्नु यो पखालेर यसमा पानी।
अब चाहिँ हामी चटपटे बनाएर खान्छौँ। अब चाहिँ हामी चटपटे कन्तीमा मोल्न पऱ्यो क्या, आरीमा। सबै आरी खाली नै रहेनछ। अनि तिमी के खान्छौ रे?
म चिउरा।
चिउवा? चिया चिउवा खान्छौ? होइन होला। यो चाहिँ ढुङ्ग्री फुल्लाएर खानालाई ल्याएको नि त, तर अहिले चाहिँ म चटपटेमा हाल्छु क्या अलिकति थोरै फुलाएर। अनि यहाँ चाहिँ के भन्छ भुजाहरू छ, त्यसमा चाहिँ मैदा छ, भोलि मोमोसोमो खानलाई। यो चाहिँ चटपटे। यो ढुङ्ग्री नि हामीले नखाएको कति धेरै भएको थियो नि, यस्तो फुल्लाएर नखाएको धेरै भएको थियो क्या। म त झन् यस्तोहरू कहिले ल्याएर खाँदिनँ नि त, कहिले कहिले मात्रै हो। अनि आज चाहिँ मलाई नै यस्तो कहाँबाट यो दिमाग आयो ढुङ्ग्री ल्याउने भनेर क्या। चटपटेको मैले सरदमहरू चाहिँ सबै हालिसकेको छु। चटपटे पनि रेडी भइसकिसक्यो। नानीहरूलाई चाहिँ पिरोना हालेको दिएँ।
मेरो बुइनी त कति ज्ञान।
अमिलो।
हजुर?
अमिलो भयो।
मिठो।
एउटा डाटा घरमा कतिजना कोही रहेछन् लुगा।
तिलको लड्डु पनि बनाइयो, तरुल पनि उसिने। यो चाहिँ अझै यति बाँकी छ।
त्यो ऐको आरीमा हालेर नि, आरीमाथि यो राख अनि यसमा पानी हालिदेऊ ल भित्रै।